हामी मध्ये एउटा मानिस ऐना झैँ बाँच्दछ र ऐना झैँ मर्दछ। हामी मध्ये एउटा मानिस। एक निश्चित बिन्दुबाट सुरु हुन्छ जिन्दगी ऐनाको। सपाट चिल्लो जड प्रकाशहीन ऐनाको छाती हरदम प्रतीक्षा गरिरहन्छ उज्यालो। मानौ ऐना उज्यालोको सातै जुनीको व्याकुल प्रेमी हो। तर कतै दूर क्षितिजबाट या नजिक सल्किरहेको टुकीबाट जब ऐनाको अङ्गालामा बाँधिन आइपुग्छ उज्यालो, उज्यालालाई हृदयमा बाँध्नको सट्टा, कमसेकम एक टुक्रा उज्यालो साँच्नको सट्टा, कुनै निष्ठुर प्रेमीको भाँति उज्यालालाई मिल्काइदिन्छ ऐना। हृदयमा पस्नै नदिई उज्यालालाई परावर्तन गरिदिन्छ ऐना। जब हराउँछ उज्यालो, सपाट चिल्लो जड प्रकाशहीन ऐनाको छाती पर्खिन थाल्छ फेरि व्याकुल प्रेमी झैँ उज्यालो। हामी मध्ये एउटा मानिस यसरी नै ऐना झैँ बाँच्दछ, यसरी नै ऐना झैँ मर्दछ। हामी मध्ये एउटा मानिस। प्रभातको मलिन किरण होस् या पूर्णिमाको शीतल जुन, ऐनाको हृदयमा कुनै उमङ्ग फुल्दैन। झरिरहेको झरना, बगिरहेको नदी, खेलिरहेका नानीहरू, गाइरहेका चराहरू ऐनाको हृदयमा कुनै झङ्कार हुन्न। दृश्य सिर्फ फाल्नको निम्ति हो। रगतले लतपतिएको सडकको दृश्य, सडकमा लडिरहेको जुलुसको आक्रोश, हामी मध्ये त्यस मानिसको हृदयमा कुनै परिवर्तन हुन्न। भाउ बढेको रेडियोको समाचार या आफै उभिएको भूगोल च्यातिएको खबर त्यस मानिसको छातीमा कुनै आगो सल्किन्न। खबर सिर्फ चर्चाको निम्ति हो। कुरूप चेहराहरू जाऊ र हेर आफ्ना अनुहारका खतहरू ऐनामा, सुन्दर अनुहारहरू जाऊ र रमाऊ ऐनामा हेरेर आफ्नै प्रतिबिम्ब। ऐना न कुरूपलाई घृणा गर्छ, न सुन्दरतालाई बाँधेर आफै सुन्दर हुने चेष्टा गर्छ। दृश्य सिर्फ फाल्नका निम्ति हो। सुन्दर सही विचारहरू जाऊ र अङ्गालो हाल्ने प्रयास गर त्यस मानिसलाई। परिवर्तनका महान सम्भावनाहरू जाऊ र उज्यालो छ र त्यस मानिसका चारैतिर। तर त्यो मानिस न खराब बन्छ, न सम्भावनामा बाँधिएर कुनै फड्को मार्छ। सिर्फ खराब बन्न नसकेर असल चिजको चर्चा गर्छ, सिर्फ गर्छ। एक राम्रो ढाँचामा बनेको कुनै ऐना झैँ सब चिज परावर्तन मात्रै गरिरहन्छ। हामी मध्ये एउटा मानिस यसरी नै ऐना झैँ बाँच्दछ, यसरी नै ऐना झैँ मर्दछ। हामी मध्ये एउटा मानिस। ऐना झैँ बाँचिरहेको हामी मध्येको एउटा मानिस जसरी रुन सिकाउँछ अरूलाई, त्यसरी आफू रुँदैन। जसरी हाँस्न सिकाउँछ अरूलाई, त्यसरी आफू हाँस्दैन। जसरी बाँच्न सिकाउँछ सबैलाई, आफू त्यसरी बाँच्दैन। जसरी सही सुन्दर सुरुवात गर्न सिकाउँछ सबैलाई, तर आफै ऊ कहिल्यै सुरुवात गर्दैन। जसरी फेर्न र फेरिने ज्ञानको सागर बाँड्छ सधैँ, त्यसरी ऊ कहिल्यै आफैलाई फेर्दैन। ऊ यसरी पर्खिन्छ आफूमा परिवर्तन कि पर्खिँदा पर्खिँदै ऊ बुढो हुन्छ। हामी मध्येको एउटा मानिस जे जे ठोकिन्छ उसको मस्तिष्कमा सबै परावर्तन गर्छ। बदल्ने जिम्मा सबै अरूलाई बाँडेर आफू जीवनमा फड्को नमारिकनै कतै अड्किन्छ। हामी मध्येको एउटा मानिस ऐना झैँ बाँच्दछ, ऐना झैँ मर्दछ। हामी मध्ये एउटा मानिस। यताउति घुमिरहने हामी मध्येको त्यो एउटा मानिस कहीँ तपाईँ आफै त होइन?
नभन प्रिया यिनलाई पिन्चे आँसु कण, यही मेरो युग युगको सञ्चित धन। होइनन् यी प्रिया विवशताका चिन्ह, नैराश्यमा आँसु सुक्छन्, म त उत्साही अविच्छिन्न। म मानव, मानवताको छ सीमा ममाथि, त्यही सीमाको बाहिर पर्छ पूर्णताको मेरो भाग। ऊ र मा प्रतिबिम्बित पारी त्यही पूर्णताको अनुहार, म त्यतैतिर छटपटिँदा भयो यिनको प्रपात। तिमी भन्ल्यौ के गर्छौ तिमी गाँसी यी आँसुको हार, तिम्रो झै अनुहारलाई सुहाउँदैन आँसुको श्रृङ्गार। म भन्दछु मेरै भए पनि मेरा निम्ति यी होइनन्, देवतासित भेट भएपछि उनकै पदमा चढिनेछन्। अनि कुन्नी यी हुन्छन् हुन्नन्, तर अहिले यी मेरा जीवन लक्षण, कमजोरी चिनेको चिन्ह, मेरो गतिको स्पन्दन। नरुझी आँसुले पाए ताप्न जसले सुन्दर घाम, ती देउता हुन् या ढुङ्गा हुन्, तर म मानव हुँ, म जिउँदो छु, आँसु मेरो प्राण।
दुःखको लामो सडकमा, पीरको केही छडकमा चल्दथे टुक टुक टुकु, आफू जस्तै लाख हेरी बेला बेला पार्न साझा ध्येय ध्वनि नै मानवी डरबाट फेला, जसको आत्मा रसघोटको पथमा चल्दै टुक टुक टुकु टुक टुक टुकु। डाक्टरहरूले मानव मुटुमा स्टेथोस्कोपमा कान थापी एक रोमान्टिक अर्थ लाउँथे। लबढब लबढब बोल्छ रे त्यो भन्ने मिथ्या खुब फिजाउँथे। मानौ लभको कोही ढुक्कुर स्वप्न दलमा निड बनाई बोल्छ भाइ, सिरी फरातका स्वप्न गाई मेडिकल विज्ञान मिथ्या भन्न कर लाग्यो मलाई यो रोमानी अर्थलाई। यथार्थवादी युगमा आज किन म मानु बोल्न लाज, छाती छाम्दा गन्द्रा गुन्द्रा निष्पक्षपाती भाव जम्दा पाएँ मैले बोल्दो अर्को गई कुकु, दाल भात डुकु दाल भात डुकु। अन्तरात्माको महावन सकल नर उर विहग गुन्जन, सत्य स्वरमा यति भन्छन् जो बिना सब अस्त गौरव हुन्छन्, केवल पुक पुक पुकु। विश्व हृदयको स्पन्द ध्वनि हो दाल भात डुकु दाल भात डुकु। कोटले भेस्टले छिपाई दिलको गहरीमा लुकाई, बोक्रे इज्जत शान गर्छ मुटुको ध्वनि यो भन्न पर्छ। तथापि मेरो के शरम, लेउ गरम या लेउ नरम, स्पष्ट वक्ता कवि के डर छ। जीवको यो प्रथम स्पन्दन लहलहाउने सृष्टि नन्दन, सकल रसको एक नायक भाव स्पन्दक प्यास गायक, सब कलाको प्रथम विनायक, ढुकढुकुको ढुकढुकुको ढुकढुकु, दाल भात डुकु दाल भात डुकु। मासुसँगमा गाँसिएको हृदयसँगमा टाँसिएको जीव मासी नमासिएको, शाश्वत ध्वनि छाती मुनि प्रतिश्वास गनी बोल्छ बोल्छ सत्य बोल्छ, अन्नमय कोषको कुकु दाल भात डुकु दाल भात डुकु। पहिलो जलमा प्रथम स्फुरणमा विष्णुको नै नाभि स्थलमा यो डुकुदल जन्मिएको। दाल यो हो शक्ति उनको भान्सातिर गई बदलिएको, दार्शनिक शब्द त्यसमा आई यो घरेलु भेष लिएको। भात त्यो हो जसको निम्ति अलम दुनियाँ ढिक्कीच्याउ गर्छ, सारा पथभरि चामल फलेर रौसिएर या गलेर। ध्यानी विचारी सहमत होलान् अन्नमय कोषको कुकु दाल भात डुकु दाल भात डुकु। ए भलाद्मी लौ विचार, के हो यो मिथ्याचार, शान्त क्षणमा घडीले हान्दासम्म नक्कली टिक टिक टिकु। पलङमाथि लेटी सोचे होइन के दाल भात डुकु। यो बिना बज्ला बवण्डर होला ध्वंस होला पृथ्वी रोला, सभ्यताको के प्रथम जग हामी बेकार के लुकु, दाल भात डुकु, दाल भात डुकु। दर्शन जो बुझ्दैन गहिरो प्याङ हो अभिमानको, अन्धताको शानको। बुझ्ने बुझुन्, यसकै निम्ति लड्छन् मर्छन् कार्य गर्छन्। यसको राष्ट्रियकरण केवल आजको हो तपस्या, जुग समस्या। यो नजान्ने लिडर भेडा चल्छ त्यसले राष्ट्र बेडा। हेर एक बार आर्यघाटमा ईश्वरको यो राजमाटमा, ब्रह्मनालमा तेर्सी दामा खोजमा लाचार भई नष्ट भू आचार भई। बाई बाई पक्क न पक्क मुख बन्छ मानिस आखिर। स्वर्गका हे अधिराज हाम्रा छैनौ चाम्रा, करुणा गर। पृथ्वी यो पाइएन स्वर्गका होला भनेर अर्कोतर्फ धाइएन। आ आ प्रभु, आ आ प्रभु, दाल भात डुकु, दाल भात डुकु।
मैनबत्तीको शिखा गोपी शेरचन। स्नान गरेर शारदीय घाममा आफ्नो कौमार्य छरेर थकित थकित झैँ चकित चकित झैँ एक्लै एक्लै मुस्कुराइरहेको अनुहार हो यो कुनै सुन्दरी नवयुवतीको, शुभ्र शान्त स्निग्ध शिखा मैनबत्तीको। आँखाभरि वेदनाको पानी, तर हर्षले हाँसिरहेछ आँखाको नानी। मानौ अपरेसनपछि होसमा आएर घोर पीडामा पनि शिर अलिक उठाएर नवजात शिशुलाई निहालिरहेको सन्तुष्ट आँखा हो यो कुनै पुत्रवतीको, शुभ्र शान्त स्निग्ध शिखा मैनबत्तीको। एकातिर धप्प धप्प बलिरहेछ अनुहार, अर्कातिर तप्प तप्प ढलिरहेछ अश्रुधार। मानौ यो कुनै विधुवाको त्यो छेडको अनुहार हो, जबकि उसलाई आएछ याद एकसाथ सुहागरात र स्वर्गीय पतिको, शुभ्र शान्त र स्निग्ध शिखा मैनबत्तीको, शिखा मैनबत्तीको।
कंट्री का उतना बजट होगा। बोलो मत, सामान जल्दी पैक करो, नहीं तो पुलिस आके पैक करेगा।
अब ती लामहरू तुल्याएर फर्कने कुरा अगेनाको वरिपरि नगरे हुन्छ। फर्किने र जो बाटो थाकिसक्यो कि मक्किसके तिनका अनुहारहरू अस्पतालको मुर्दाघर जत्तिकै अनायास र निर्वैयक्तिक छन्। तिनका प्रतीक्षाहरू तिनै मुर्दाहरू मात्र ल्याइन्छन् जुन चलमलाउँदैनन्। बरु त्यतै अलि चिसो देखे बिउ रोपे हुन्छ धानको। धान उम्रेन भने के भयो र, मकै त उम्रिन्छ। केही पनि उम्रेन भने पनि त के भयो, उम्रने आशंका त छ। यताको खबर नबुझे हुन्छ, लेख्ने कुरा यहाँ हुँदैनन्। यो मुर्दा घरको स्वर्ग जान आँटेका खुट्टाहरू जस्तै झुन्डिरहेका यी देवी देवताहरू उस्तै छन्। यहाँ सधैँ आजटेकको सामुन्ने मानिसको बलि दिइरहेका छन्। आभूषित गिँडहरू एकातिर तेर्सिन्छन्, प्वाखसहितका टाउकाहरू एकातिर राखिएका छन्। पोखिएका छन् सबै रगतहरू फाल्सा भएर टाँसिउन्जेल भुइँसित। जन्डिस लागेको सहर जस्तै छ रगतका टाटाहरू। स्वरहरू पहेँला भएका छन् झोक्राउँदै काँधमाथि पुरा अस्तित्व तलसम्म झारेर। आस्थाहरू बग्दै ओर्लिन्छन् बासी र गनाउने भइसकेर। यो आवाज मुर्दाको हो, उसका मासु नभएका कंकाल चट्किएका। अब त भ्रममा नपरे हुन्छ मानिसको आवाज भन्दै। देवीलाई बलि दिइसकेका भूतहरूका कंकालहरू टुँडिखेलमा थुनिएका आफ्नै राजाको बिहा हेर्न तिनैका आवाज हुन्। त्यो नबज्ने बाजाको बजेको आवाज हो। आफ्नै घाँटी तेर्साएर शहीद हुनलाई राखेको त्यो ढुङ्गा पनि छैन रहेछ। लुकाइदिएका रहेछन्, क्रस पनि त छैन। त्यो उकालो कैलवरीको विद्रोह बोकेर हिँड्नलाई छैन। त्यसैले तिमीले फर्कने कुरा नगरे हुन्छ बगरमा। बगरमा बस्न मनाउने कुरा तिम्रो एउटा भयङ्कर विडम्बना सिवाय के हुन सक्छ? के हुन सक्छ त्यो एक्लो टापु जहाँको पवित्र कुञ्जमा ड्रुइडलाई झुन्डाई पर्साउने विधि भइरहेको छ? के हुन सक्छ त्यो एक्लो समयमा जहाँको एउटा वेदीमा केही रगत पिएर नाच्ने तर्खर हुँदैछ, सुकिसकेको रगत। बाँधिएका अवयवसहित बुढो मिनोटरको समक्ष उभिएको छु। ती नदेखिने डोरीहरू छन् जसले बाँध्छन्, छाम्दैछु। त्यो आधा साँडे अनि आधा मानिसले त्यसका गिजाहरूभरि मलाई खानेछ। मसित रगत र मासु नभएको जस्तै हुनेछ। अनि उसले खाइसकेको र नसकेको हेर्न खोज्दैछु। ओहो, यसका गिजाहरूमा समेत त्यो जीवन्त बल नहुने हो कि? मासु र हाड चपाउन उसलाई गाह्रो हुने होला। त्यसैले म सायद मेरो अस्तित्व खोज्न लागिरहेको छु। मेरा आँखाहरू परसम्म अल्झिन पुग्छन्, भित्ताहरूमा मिसिन पुग्छन्। म एक प्रकारको घाउ जस्तो बल्झिन सोचिरहेको छु। कुन्नी किन व्यर्थै कि सग्लो रहिततामा मैले उहिले छोडेर गएको देश खोज्न लागिरहेको छु। मलाई सोधेर नपठाए पनि हुनेछ। म त्यो बुढो मिनोटरको सामु बलि हुने मेरो आफ्नो व्यस्ततामा छोडिदिए हुन्छ। म अहिले मेरो नेपालमा नेपाल खोज्न लागिरहेको छु। म सायद एउटा राष्ट्र खोज्न लागिरहेको छु।
मुक्ति मुक्ति मुक्ति। मन्दिर मलाई मुक्ति दे घण्टा र शङ्खनादहरूबाट। आकाश मलाई मुक्ति दे विद्युतका प्रहारहरूबाट। रुख मलाई मुक्ति दे बाङ्गा टिङ्गा हाँगाहरूबाट। हत्केला मलाई मुक्ति दे किरिङ मिरिङ हस्तरेखाहरूबाट। सडक मलाई मुक्ति दे पैतालाहरूका भारहरूबाट। प्रेम मलाई मुक्ति दे यौवनाकांक्षाहरूबाट। नदी मलाई मुक्ति दे वेग र ध्वनिहरूबाट। ध्वनि मलाई मुक्ति दे अनावश्यक प्रलापहरूबाट। युद्ध मलाई मुक्ति दे उन्मत्त पौरुषहरूबाट। शान्ति मलाई मुक्ति दे नीलकण्ठका विस्पानहरूबाट। रक्सी मलाई मुक्ति दे सिस्नुका स्याउलाहरूबाट। सम्पत्ति मलाई मुक्ति दे अपुतालीका ढुकुटीहरूबाट। दिन मलाई मुक्ति दे सात घोडे सूर्यका टापहरूबाट। रात्रि मलाई मुक्ति दे लाटो कोसेरेका आँखाहरूबाट। राष्ट्र मलाई मुक्ति दे काला शालिगहरूबाट। संसार मलाई मुक्ति दे सीमाङ्कनका विषालु सुइराहरूबाट। जिन्दगी जिन्दगी मलाई मुक्ति दे सधैँका हतारहरूबाट। मृत्यु मलाई मुक्ति दे अनन्त रिक्तताहरूबाट। मेरो मनपर्ने कविता, मेरो मनपर्ने कविता मलाई मुक्ति दे अर्थहीन अक्षरहरूबाट। ए मुक्ति भन्ने एउटा शब्द मलाई मुक्ति दे तेरा सारा अक्षर शब्द र अर्थका इमान्दारी र गहिराईहरूबाट। तेरा सारा अक्षर शब्द र अर्थका इमान्दारी र गहिराईहरूबाट।
आमा, त्यो आउँछ र? हो बा, त्यो आउँछ। त्यो बिहानको सूर्य झैँ उज्यालो छर्दै आउँछ। त्यसको कम्मरमा झुन्डिएको शीत जस्तै टल्कने तिमी एक हतियार देख्नेछौ। त्यसैले ऊ अधर्मसित लड्नेछ। त्यो आउँदा तिमी पहिले त सपना हो कि भनेर छामछुम गर्नेछौ, तर त्यो हिउँ र आगो भन्दा पनि बढ्ता छोइने भएर आउँछ। हो र आमा? हो, तिमी जन्मदा तिम्रो कलिलो अनुहारमा त्यसकै छाया देख्ने आशा गरेकी थिएँ। तिम्रो हिस्सी परेको हँसाइमा त्यसैको सुन्दर छवि, तिम्रो तोते बोलीमा त्यसैको मधुर ध्वनि। तर त्यो मिठो गीतले तिमीलाई आफ्नो बाँसुरी बनाएनछ। त्यो तिमी नै हौला भन्ने मेरो यौवनभरिको सपना थियो। जे होस्, त्यो आउँछ। म आमा हुँ, सारा सृजन शक्तिको मुख भएर म भन्न सक्दछु, त्यो आउँछ। मैले यो कुनै अल्छी सपना देखेको होइन। त्यो आएपछि तिमी यसरी मेरो काखमा आएर घोप्टिने छैनौ।
सत्य कुरालाई तिमी यसरी चुम्बकिएर कथा सुने झैँ सुन्ने छैनौ। तिमी त्यसलाई आफै नै देख्न सक्ने, सहन सक्ने र ग्रहण गर्न सक्ने हुनेछौ। मैले यसरी धैर्य दिनुको सट्टा तिमी सङ्ग्राममा जाँदा लाख सम्झाएर पनि नमान्ने आमाको मनलाई सान्त्वना दिँदै बिदा हुनेछौ। मैले यसरी रोगीलाई झैँ तिम्रो कपाल मुसारिरहनु पर्ने छैन। हेरौला, त्यो हुरी भएर आउनेछ, तिमी पात भएर पछ्याउनेछौ। उहिले त्यो जीवन लोकबाट झरेर जुन जस्तै पोखिँदा सारा जडता सकबगाएको थियो, बा त्यो आउनेछ, तिमी उठ्नेछौ। त्यो आउँछ कि आमा? मधुर उषाले चराहरूको कण्ठलाई जस्तै त्यो आउने आशाले मेरो हृदयलाई कुतकुत्याइसक्यो आमा। हो, त्यो आउँछ। त्यो बिहानको सूर्य जस्तै उज्यालो छर्दै आउँछ। अब म उठेँ, गएँ, तर त्यो तिमी नै हौला भन्ने मेरो यौवनभरिको सपना थियो।
अर्को अर्थ नलागेमा, विषय वा प्रसङ्गले अर्को अर्थ नलागेमा जनताले दिएको म्यान्डेट मन परी गर्ने इजाजत होइन। दुर्गम गन्तव्यगामी हामी, को अग्रगामी को प्रतिगामी। मिथ्या बोध भयो, विभेद वृद्धि भयो, जनताले दिएको म्यान्डेट मन परी गर्ने इजाजत पत्र भयो। मनहरू दुख्न थालेका छन्। यसरी आस्था अपाङ्ग भएर गतिमा खेल पलाए भने देश कसरी उकालो हिँड्छ? अहम औधी अकासियो र बुद्धि बतासियो भने अशुभ अवश्यम्भावी छ। यहाँनिर बुझ्नुपर्ने के छ भने नेताभन्दा माथि हामी छौँ, हामीभन्दा माथि राष्ट्र छ, राष्ट्रभन्दा माथि कोही केही छैन। राष्ट्रियताको कसी यही हो, यसको नाप तौल भौतिक परिमाणबाट हुँदैन। हाम्रो अङ्कगणितमा त एक चिम्टी माटोमा दुई चिम्टी माटो जोड्दा तीन चिम्टी माटो हुँदैन, तर सिङ्गो नेपाल हुन्छ जो अविभाज्य छ। हामी उभिएको आधारशिला यो, यसमा आँच आएको छ। दुई ढुङ्गा बीचको तरुल हाम्रो हुलिया, यसमा आँच आएको छ। नेतासित गाँसिएको हाम्रो अस्मिता नेता जस्तै अस्ताउने पो हो कि, यसको निश्चिति के? विश्वासको सङ्कट भनेको यही होइन र? तर यो प्रश्न नेतालाई होइन, हाम्रो स्वाभिमानलाई हो। हाम्रो स्वाभिमान, हाम्रो सर्वस्व। सूर्य छेकिँदा पनि फुल्छ यो सूर्यमुखी, हत्केलाले घाम नछिक, बरु केही कामका कुरा गर। अँधेरीमा एक पानस दीप्ति र पँधेरीमा एक लोटा पानीको कुरा गर। खानसम्म खाइयो भाषण, अब त एक पेट रासनको कुरा गर। कति भाँड भैलो, कति गाई जात्रा, अब त अलिकति अनुशासनको कुरा गर। उन्नयनको उकालीमा कतै एउटा छपनी पनि थपिएन। भत्किएको बाटोमा असुरक्षित पाइला, माइती मावली पुग्छन् कि पुग्दैनन्, कान च्यातिन्छ कि नाक। त्रासदी हिँडेका छन् चेलीबेटी, रामहरू ढुङ्गा बोकेर सडकमा गए, लक्ष्मणहरू गोली बोकेर सडकमा गए। अस्ति एउटी नगरबाला ढुकुर खसेझै फुत्रुक्क खसी, हामी यो मुद्दा बोकेर कहाँ जाने? विषय वा प्रसङ्गले अर्को अर्थ नलागेमा जनताले दिएको म्यान्डेट मन परी गर्ने इजाजत पत्र होइन।
बा, पाठशाला जान्न म, इतिहास पढाइन्छ त्यहाँ मरेका दिनहरूको। खिया लागेका कलका पूर्जाहरू जस्तै गणितका सूत्रहरू पनि साह्रै पुराना भइसके। रहर छैन मलाई बाँचिदिने केवल इतिहासका पानाहरूमा। मैले त बाँच्नुपर्छ आउने दिनहरूमा इतिहासको गतिलाई उछिनेर इतिहासभन्दा बढी अरू केही भएर। त्यसैले बा, पाठशाला जान्न म, इतिहास पढाइन्छ त्यहाँ मरेका दिनहरूको। फ्रेम हालेर राख्ने आदर्श भन्दा भोग्न सकिने आदर्श मलाई राम्रो लाग्छ। बनिसकेको बाटामा हिँड्न भन्दा बाटो बनाउँदै हिँड्न रहर लाग्छ। इतिहासका ठेली होइन, एउटा कोदालो चाहिन्छ मेरो पाखुरालाई, योजना होइन। पैतालाले नाप्नु छ मैले प्रत्येक अग्ला टाकुरालाई र गर्नु छ भुक्तान जम्मै धरतीले बोकाएका ऋणहरूको। बा पाठशाला जान्न म, इतिहास पढाइन्छ त्यहाँ मरेका दिनहरूको।
सिमाना सिमानाभित्र टुक्रिरहेछन् यी दिनहरू, निद्रा अपहरण भइरहेछ, हरेक रात ओल्टे कोल्टेमै बित्छ। कहीँ छैन मन चर्ने गौचर, कहीँ छैनन् लहलहाउँदा विश्वासका फाँटहरू। कति कष्टले बितिरहेछ यो क्षण, कति पीडाले व्यतीत भइरहेछन् महिना र वर्षहरू। अभावभन्दा पर आफ्नो भन्नु केही छैन। अब यी साना नानीहरूलाई म तिम्रो बाबु भन्न लाज लाग्न थालेको छ। अब यी कलिला आँखाहरूलाई हामी तिम्रो भविष्य सोच्न सक्छौँ भन्ने आँट मर्न लागेको छ। स्थिति यस्तो भइसकेको छ, अब यिनका सुन्दर सपनामाथि कुल्चेर बाँच्नु परेको छ। हुलका हुली कलिला आँखाहरूमा हामीले अभाव छोपेर सम्पन्नता दिन सकेनौँ। हुलका हुली जिज्ञासु विपनाहरूलाई अलिकति मायाभन्दा पर केही दिन सकेनौँ। यिनका कलिला सुकसुकाउँदा हातहरूले किताब च्यापेको खुबै सुहाउँथ्यो होला। यिनका शरीरमा पनि पाठशालाको रङ्गीबिरङ्गी पोसाक खुबै खुल्थ्यो होला। यिनीहरूलाई पनि आफू जस्तै साथी पाएर दिनभरि रङमगिन पाउँदा आनन्दै आनन्द आउँथ्यो होला। कुन चाहिँ बाबु आमाका सपनाहरू आफ्ना नानीहरूका लागि साना हुन्छन्, तर विपना सपनाभन्दा अर्कै हुँदो रहेछ। सपना सपनाहरू मात्रै हो, विपना जुन आफू जस्तै अभावको पुराण भएर पल्टिरहेछ, जसलाई बाँच्नु सिवाय अरू केही गर्न सकिँदैन। अब यी साना नानीहरूलाई म तिम्रो बाबु भन्न लाज लाग्न थालेको छ। अब यी कलिला आँखाहरूलाई हामी तिम्रो भविष्य सोच्न सक्छौँ भन्ने आँट मर्न लागेको छ। किनभने हामीसँग अभावभन्दा आफ्नो केही छैन। किनभने हामीसँग महँगाईमाथि उठ्ने साहस छैन। एक पुस्ता सृष्टि ध्वंसतातिर बढिरहेछन्। एक हुल अन्जान हाम्रा सन्तानहरू खाण्डव दाहतिर उन्मुख भइरहेछन्। बाबु भनाउँदा हामीहरू निधारभरि दासता र मनभरि थकान बोकेर टुलु टुलु हेरिरहेछौँ। कम बाबु र बढी बालक चपाउने बोकासाहरू भएर उभिरहेछौँ। हामी बाबु भनाउँदाहरूले उनीहरूलाई अल्मल्याउनु भन्दा ठूलो धर्म केही गर्न सकेनौँ। कुनै एक छाक मिठो खानाका लागि उनीहरूलाई दशैं पर्खाइराख्यौँ। एक जोर नयाँ लुगा दिनका लागि उनीहरूलाई हरेक हिउँदसम्म अड्काइराख्यौँ र जहिले पनि उनीहरूलाई आदेशको स्वरमा हप्काइराख्यौँ र जहिले पनि उनीहरूको कलिला सपनामाथि कुल्चेर आफूलाई बाबु भन्न सिकायौँ र जहिले पनि उनीहरूको सडक थुनेर हामी पर्खाल र किल्ला भएर उभियौँ र जहिले पनि उनीहरूको जिज्ञासामाथि कठोर ढुङ्गा राख्नु सिवाय अरू केही गर्न सकेनौँ। लालेले पनि अलिकति उज्यालो पाएको भए आफूलाई लेनिन बनाउन सक्थ्यो होला। कालेलाई पनि समयले अलिकति माया गरेको भए आफूलाई लिङ्कन हुर्काउँथ्यो होला।
चङ्खेले पनि स्कुल जान पाएको भए आफूमा बुद्ध जन्माउन सक्थ्यो होला। तर यो सोच्ने फुर्सद कसलाई कहाँ छ र? हामी गाउँलेलाई सहरियालाई नमस्ते गर्दै ठिक्क हुन्छ। हाकिम बडा हाकिमहरूको स्वस्ति बाँच्नै जस्तो जीवन बाँचेको छ। अभावका कुरा ढाकाटोपी लाएका ठूला ठूला टाउकालाई थाहै हुँदैन। हामीबाट थुतेका सम्पन्नताले त्यहाँ अभाव बाँच्नै सक्दैन। उनीहरू सर्वत्र उज्यालै उज्यालो हुन्छन्। यी नीरस गाउँघरको अँध्यारोले उनीहरूलाई छुँदैन। हामी बाबु भनाउँदाहरू जहिले पनि यो अभावै अभावको खडेरीमा उभिएर बचाउन नसकेका आफ्ना फूलहरूलाई सुमसुम्याएर, जगाउन नसकेको एउटा मिठो वसन्त कुरेर, विपन्न यी विपनाहरू सहेर पनि मिठा मिठा सपना सजाइरहेछौँ। एउटा सानोसम्म घर बनाइदिन सकेनौ विश्वासको। थाहा छ यिनीहरूको श्राप लाग्छ। थाहा छ यी अबोध बालकहरूलाई म तिमीहरूको बाबु भन्न पाप लाग्छ।
एक्लै हिँड्दाको आनन्द, एक्लै हिँड्दाको आनन्द तिमीसँग हिँड्दा हुँदो रहेनछ। म चाहन्छु बाटोमा हुरीसँग एक्लै जुधौँ, पछाडि कहिले नफर्कौँ र आफ्ना पैतालाका डोबहरू छोड्दै रहौँ। चुम्लुङ्ग बिखालु काँडाहरू ओढेको अजङ्गको पहाड नै भेटियो भने पनि बीचमा फुकाल्दै काँडाका दाँतहरू म पहाडको उचाइमा अझै एक मान्छे अग्लाई थप्न सकौँ। तर खै के हुँदो रहेछ तिम्रो उपस्थितिमा, नचाहेर पनि आफूलाई तिम्रो निम्ति सुरक्षित गर्नु पर्दो रहेछ। एक्लै हिँड्दाको आनन्द तिमीसँग हिँड्दा हुँदो रहेनछ। म संकोचले साँगुरिन चाहन्न र जिन्दगीलाई जस्ताको तस्तै भोग्न चाहन्छु। परे हाँडीमा फापर जस्तै भुटिन तयार छु, परे वेश्याको घाँगर जस्तै लुटिन तयार छु। मान्छेको निधारमा सधैँ कहाँ सूर्य उदाउँछ र? म चाहन्छु अर्थो केही नसके एउटा नै सही इतिहास भइसकेको वर्जित सिमाना त पार गरौँ। तर खै किन हो तिम्रो सामिप्य सर्पलाई बिन जस्तै हुँदो रहेछ। एक्लै हिँड्दाको आनन्द तिमीसँग हिँड्दा हुँदो रहेनछ। तिमीसँगको सहवासबाट ठ्याम्मै केही नपाएको त कहाँ हो र मैले। अनुभवको लागि ठिकै छ, आवश्यकता बिनाको आलस्य पाएको छु, उत्सव बिनाको उपहार हत्याएको छु। मात्र आफूले चाहे जस्तो अप्ठ्याराहरूसँग पौठा जोरी खेल्न पाएको छैन। संकटहरूको जन्जालभित्र पसेर आफैले आफ्नो बाटो पहिल्याउन पाएको छैन। म त आकाशको नापमा अविश्वास गर्ने मान्छे, सक्दै सक्दिन यो रोबोट जिन्दगी भोग्न। भन फेरि कुन मनले तिम्रो सहयात्री हुन रुचाउँ? तिमीसँगको सहवासमा त जिन्दगी सधैँ सोकेसमा सजाउनु पर्दो रहेछ। एक्लै हिँड्दाको आनन्द तिमीसँग हिँड्दा हुँदो रहेनछ। एक्लै हिँड्दाको आनन्द तिमीसँग हिँड्दा हुँदो रहेनछ।
मेरी प्रिया, अब मलाई राम्रै निको भयो। झरेको फूलको थुङ्गो भन्दा पनि जिउ अझ शतश हलुको भो। झन् किन तिमी त्यसरी अजार बजार गरी रोएकी? धत, मुटु कति घाइते भयो होला। देख्दिन वायुका सूक्ष्म तरङ्ग तिम्रो विलापको आघातले टुट्दै चकनाचुर हुँदैछन्। म त कण कण देख्न सक्छु, छिया छियामा घुस्न सक्छु। चुप लाग प्रिया, मलाई माया गर्ने मान्छे चुप लाग।
रुवाईलाई बोध शून्यमा बिसाऊ। अब मलाई सन्चो भयो, कुनै शूलले पनि घोच्दैन। मेरो शत्रुले तीखो त्रिशूल लिएर घोच्न आयो भने पनि त्यो वृथा मेरो बीचमा धुवाँझै बात्तिनेछ, किनभने अब म त्यो साह्रो ऐना जस्तो होइन, आकाश जस्तै कोमल पारदर्शक भइसकेको छु। मेरो हात हावाकै मात्र यो हुँदो हो त म त्यसले तिम्रो आँसु पुछिदिन्थे। तिम्रो आँखामा चुम्बन पोतेर आँसु भुल भुल आउने प्वाल टाल्थे। तर म आकाश भइसकेँ। हेर्ने ऐनामा पनि म आफ्नो अनुहार देख्दिनँ। प्रकृतिको ऐना पोखरीमा निहुरी हेर्छु, त्यहाँ म आफूलाई आकाश मात्र देख्छु। प्रिया, के मलाई मर्यो भनिदियौ? मर्यो भनी ठान्यौ? हो, साँच्चै म त्यस्तै तिम्रो निम्ति कामै नलाग्ने भएँ कि क्या? केही विशेष घटना घट्यो होला पनि। परिवर्तनको अनुभूति हुन्छ। अग्नि परीक्षामा उत्तीर्ण भएको झझल्को लाग्छ। हो, अब मलाई कतै पनि दुख्दैन, मेरो मन पनि दुख्दैन। मन राख्ने ठाउँ नै कहाँ छ? सबै उदाङ्ग निर्वाङ्ग छ, त्यहीँ त्यहीँ तल्लय हुन्छन्। म पात देख्न साथ पातै हुन्छु, त्यसको सुस्केरामा डुब्छु। फूलको वर पर्ने बित्तिकै त्यसको सुवासमा बास बस्छु। जुनसुकै रङ्गमा पनि मिल्ने मेरो यस्तो गति भइसक्यो। उडेको छारो भन्दा मैदा, वाष्प भन्दा पातलो, तेज भन्दा मसिनो, हावा भन्दा पनि मिहिन। एक बिन्दु पानीको बेग्लै अस्तित्व थियो। सरोवरमा सरोवरी हुन साथ त्यो सरोवर भयो। म आकाश भएँ। बादल फाटेको निलो नभ सङ्लिए तुल्य म तङ्ग्रिए, म निको भएँ। तिम्रो वरिपरि रुने अरू पनि मेरा बान्धव इष्टमित्र छन्। ओहो, त्यो किन त्यस्तरी रोएको? ममा त्यसको त्यति ममता रहेछ, मलाई थाहै थिएन। बरु अर्को जति रुनुपर्ने हो ऊ उति रोएको छैन, त्यो जाति छ। भयो, कोही नरोइदेऊन्। प्रिया, ती तिमीलाई झन् भिजाइदिने मात्र हुन्, कति सान्त्वना दिने होइनन्। बरु आफै स्तब्ध भई हार्दिक हवन गर। भो, अब नरौ। अब म मासु छैन, तिमी पनि भौतिक आँसुको भर नपर। वेदनात्मक कविता अलङ्कार फाली कवितात्मक अध्याय बन। हेर हेर मलाई, सब दुख्न हरायो, निको भयो। असङ्ख्य भारले कपाल टन्केको थियो, घाँटी मस्केको थियो, हात खुट्टा बाँधिएका थिए, छाती कसिनाले सास फेर्न पनि बाधा हुन्थ्यो। माया ममताले मुटु निचोर्थे, कलेजो काट्थे, नसा नसा जेलिएर गाँठो पर्थे, हाड आपसमा पिद्दिँदै कटकटाउँथे। अझै म मेरो हो भन्थे, उर्ली उर्ली रगत रुन्थ्यो। अब म बन्धनबाट मोक्ष भएको मलाई जीवित अनुभव छ। यसैको नाम मृत्यु हो भने मलाई अब राम्ररी निदाउन देऊ। तर स्वतः यो निष्काम काममा किन बाँकी छ जान्दिन। म टम्म आकाशभरि भएर सुत्नेछु प्रिया, तिमी आफ्नो मायालाई त्यति नै सम्म विशाल बनाऊ अनि त्यसले मलाई पाइतालादेखि तालुसम्म ढाक्ने गरी ओढाइदेऊ। अनि हाम्रो प्रेमलाभको अनन्त सपनामा र कुनै दिन हृदय चुर्लुम्म डुब्ने गरी परम सुख निथारी घुट्काएथ्यौँ, त्यसको सुमधुर स्मृतिमा अँधेरी रातले सुदिनलाई पर्खेझै निष्काम म पर्खिरहनेछु। एक दिन तिमी आकाश बनेर आउँछौ निश्चय। तब म उषाको सिन्दुर रङले तिमीलाई स्वागत गरेर असीम अङ्कमाल गर्नेछु। अनि पछि सूर्य र सूर्यलाई साक्षी राखेर कहिल्यै फेरि नछुटिने किरिया हाल्नेछु। अहिले मलाई निदाउन देऊ।
उसै दिन बिउझिउला। समयको रुमालले आँसु पुछ, अझै सुक्क सुक्क नगर प्रिया, मेरो निन्द्रा नबिगार।
सम्झनेहरू। सम्झँदा सम्झँदा हजारौं वर्षपछि मलाई सम्झना गर्नेहरू, त्यस बेलासम्म म फसिल्स भइसक्नेछु। सम्झँदा सम्झँदा हजारौं वर्षपछि मलाई सम्झना गर्नेहरू, त्यस बेलासम्म म फसिल्स भइसक्नेछु। मेरो अस्तित्व हावामा पनि हुने छैन, न त पानीमा नै देखिनेछ, पग्लिएको खोजेर झ्याउभित्र। त्यस बेला मलाई चिन्न खोज्नेहरू, मानवताबाट घुम्दा घुम्दा म अलिकति भुटेको चिया हुनेछु, अलिकति सेतो चिनीको दाना हुनेछु। लेबोरेटरीभित्र क्याल्सियमका लोप्रा र म केही कफीको रेस्टुरेन्टमा धुलो हुनेछु, बच्चाको हातमा चाट्न केही आइसक्रिमका प्लेटहरू। मलाई चिन्दा कविताका विधिहरूमा कविताका आस्थावानहरू, रसकत्रीहरू, मलाई चिन्दा कफी र धुपीका जराहरूमा चिन्नेछौ। हलो लागेको धुलो उडेको माटोको रूपमा, कुनै अनुहारमा होइन। सबै वेदना र उल्लासहरू माटो उधिनेका, बितेका र आउनेका रूपमा। सम्बोधन गर्ने र सम्बोधन नगर्नेहरू, के थाहा हजारौं वर्षपछि यी आजका कविता धुलो उम्रिने चौर अथवा घिरौला लौका फर्सी उम्रने जराको एक डल्लो माटो भइसक्नेछ।
आगोको कथा। हुर्रिँदै गएका ती आगोका बस्तीहरू बेग्लै लहर तुल्याएर परेको क्षितिज निल्दै म खोज्छु। गर्मी मसम्म आइपुगेको छैन भनेर भन्दिन। बिहान हुन साथै मेरो सूर्य सिताउँछ, छाम्दै बिस्तारै मेरा आँखाहरू। म क्षितिजको शिखरमा बसिरहेको हुँदो रहेछु। सिमानामा घर नभएका अनाथ छन् मेरा क्षितिज। मेरो सिमाना एउटा तरुनो गर्मीलाई निम्ता दिन राजी छ। बस्तीहरू जल्दा हुन् मेरा यी गर्मीसित, आकाशहरू बल्दा हुन् मेरा यी आगोसित। आरु बखडाको रातो मुनतिर दुईटा साना पाइलाहरूका डोब उभिन्छन्। तिनलाई हेर्दै कहिले तिनै जलिरहेको बस्तीलाई हेर्दै त्यो डोब त सधैँ हराउँछ। म ओलम्पियाको देवता सायद खोज्छु। मेरा मासुहरूलाई व्यर्थै उनी उन्जेल किलामा उभ्याएर म तिर्खाहरूलाई सपनाका बिम्बहरूसित मिलाइरहन्छु। सिलहट छ तर त्यो शालिग सधैँ हराउँछ। आकृति छ तर त्यो आँखा सधैँ हराउँछ। आस्था छ तर त्यो देवता सधैँ हराउँछ। हुर्रिँदै गएका ती आगोका बस्तीहरू निल्दैछन् हरेक छाप्रोलाई उसका सबै सत्ताहरूसित। भैँचम्पा फुलले पोल्न थालेको उहिलेदेखि नभन्दै राति बसेको बासले पनि जलाउन थालिसक्यो। पन्ना खोजिरहन्छ। इतिहासका सबै अक्षर मेटिसकेपछि अझसम्म उस्तै प्रथा र रीति भइरहन्छन्, उस्तै पेन्डोमोनियम सिर्जना भइरहन्छ। मेरा प्वाख मुनितिर मैले बसेको ओथारो हो कि आहालमा सिङ्गो मानिसको सिङ्गो मृत्यु छ। उत्सव महान यज्ञको वेदीमा समयलाई चढाउँदै जाने त्यस्ता यात्राहरू परका परिवेशले र वरका वातावरणले कैद छन्। वातावरणले कैद वातावरण, आवरण नभएको नाङ्गो भन्ने गर्नु हुँदैन। सबभन्दा गहिरो यसलाई गुजुल्टिएको निलो पोखरीको आवास भन्ने हुन्छ। कि जन्मिँदै नजन्मेर मर्छ, जन्मेर मर्छ कि खाली मर्छ, यसको मर्नु सिवाय अर्को नियति छैन। यो आगोको कथा हो, आगोको हो, पानीको पनि हो। यो कथा हो, एउटा बिरामी डढेलोको कथा हो। सबै सहरलाई अस्पतालतिर हाते गाडीमा बोकेर लगेको कथा हो।
र जहाँ केही बाँकी छैन, केही बाँकी छैन, त्यसैको कथा हो। बल्दै गरेको आभासम्म पुग्नलाई वर्षौंदेखि एउटा यात्रा बलले हिँड्न सुरु गरेको पनि थियो कि अलिकति हात गोडा तापेर आराम गर्नका लागि, मखुन्डो खोल्नलाई र एकछिन बस्नलाई बास बसेको भन्दै कि गाएको भन्दै एक्लो गल्लीमा ठूलो आवाज आएर दगुरेको जुलुस कि खोज्नलाई त्यो 20औं शताब्दीको पिस्तोल बोकेको मानिसलाई सायद त्यो आवाज त्यही पिस्तोलको हो भन्दै ओछिएका पनि छन् भन्दै रक्ताम्य पशुहरू कि मानिसहरू। त्यसैले यो तातो गोली खाएको मानिसको कथा हो, सायद मेरै कथा हो, यो यस्तै आगोको कथा हो।
पर्खाल लगाएपछि धेरै थोक बाहिर पर्छ। यद्यपि यो हो कि पर्खाल राम्रो पनि बन्न सक्छ। त्यसमा लहरहरू लाग्छन्। यद्यपि यो हो कि पर्खालभित्र जे जति पर्छ त्यो आफ्नो हुन्छ, सुरक्षित रहन्छ। पर्खाल सायद नभई हुन्न, मानव देवता हो त्यो, किन्तु पर्खाल पर्खाल मात्रै हो, त्यो आकाशमा पुग्दैन र भित्रै पस्नेहरू त त्यसलाई उक्लने पनि हुन्छन् र पर्खाल त्यो भत्कन पनि सक्छ। परन्तु अचेलका सहर सडक जो बालबच्चाका लागि काम लाग्दैनन् र अचेल मानिसले जो मानिसहरूबाट आफूलाई बढ्ता अलग्याउनु पर्छ, पर्खालमाथि चाहे जतिसुकै खेद प्रकट गरौँ, म त्यसलाई लगाउँछु। पर्खाल सायद सबभन्दा अप्रिय आवश्यकता हो। सायद यो जमानामा हामी पर्खालको जरुरत मिटाउनलाई पर्खाल लगाउँछौँ, हामी पर्खालका विरुद्ध पर्खाल लगाउँछौँ, तर लगाउँछौँ लगाउँछौँ। यद्यपि पर्खाल लगाएपछि धेरै कम भित्र पर्छ। हुन त सब थोक सबभन्दा बढ्ता चाहिने युग पनि यही हो। पर्खाल लोग्ने मान्छे जस्तो पर्खाल, टाउको लगेर ठोक्न पनि हुने पर्खाल।
उसलाई धेरै नामहरूबाट चिन्न सकिन्छ। ऊ दाउरे पनि हो, ऊ चाउरे पनि हो, ऊ काले पनि हो। अरूहरूबाट आफ्नो सक्कली नाम सुन्न व्यक्ति जसले बाबुको श्राद्ध पर्खनुपर्छ ऊ हर्कबहादुर हो। हर्कबहादुर कुनै अर्जुन भन्दा कम पौरखी छैन। बिहान झिसमिसेमै गोरु नारेर ऊ कहिले बाँझो मार्न जान्छ, कहिले कोदाली बोकेर आली तास्न र बाउसे गर्न भ्याउँछ। ऊ सफल दूरदर्शी पनि हो। उसलाई थाहा छ लुगा फाट्छ, छाला फाट्दैन। छाला साहुकारले र किन्न पनि पाइन्न। ऊ नाङ्गो आङले भारी बोक्छ, ऊ नाङ्गो आङले धरती जोत्छ। हो, गाउँका सभा समारोहमा जाँदा हर्कबहादुर टिठ लाग्दा आँखाले घरि झण्डा र घरि आफ्नो आङ हेर्छ, घरि आफ्नो आङ र घरि झण्डा हेर्छ। सायद हर्कबहादुर छातीभित्र अट्ठास पनि आँस्छ। सायद हर्कबहादुर मनहरूमा कोलम्बस पनि बाँच्छ कि मान्छेको प्रयोगमा आउनुभन्दा पर वस्तुको अर्को ठूलो उपयोगिता छैन भने बटुलेर संसारभरिका झण्डाहरू लुगा सिउँदा हरेक नाङ्गोलाई भाग पुग्छ, हरेकलाई कछाड पुग्छ, हरेकलाई मजेत्रो पुग्छ। झण्डा मान्छेको परिचय होइन, मान्छे स्वयंमा परिचित इतिहास हुन्छ, मान्छे स्वयंमा परिलक्षित आकाश हुन्छ। हर्कबहादुरलाई आफू बाँचेको युग थाहा छैन। गते, बार, महिना, ऋतु, वर्ष र तिथि पनि थाहा छैन। समय सायद आफ्नो पुच्छर आफैले निल्ने सर्पले भोग्छ। समय सायद हात हतियार छाद्ने कल कारखानाले भोग्छ, योजनाले भोग्छ, साइरनले भोग्छ। हर्कबहादुरले आजसम्म समय भोगेको छैन। हर्कबहादुरले अझैसम्म समय मागेको छैन। समयको नाममा भोग्दा उसले महिषासुर झापडहरू भोगेको छ। माग्दा उसले अन्नका दानाहरू मागेको छ, कपासका गाँठ र बारीका पाटाहरू मागेको छ। एउटा एउटा बन्दुक बोक्ने हातलाई एउटा एउटा कोदाली दिनुपर्छ। हर्कबहादुरले सधैँ कोदाली मागेको छ। हर्कबहादुर भोक हो। भोकको देश र भेष पनि हुँदैन, भोकको आफन्त र पराई पनि हुँदैन। हर्कबहादुर ठेस हो।
पीडा आकारमा आबद्ध हुँदैन, पीडाको साथ सिमाना र घरबार पनि हुँदैन। म साँच्चै भन्छु, भोक यदि देश हो भने हर्कबहादुर भन्दा सुकिलो अर्को देश हुनै सक्दैन। शोक यदि देश हो भने हर्कबहादुर भन्दा ठूलो अर्को देश हुनै सक्दैन। राष्ट्रियता, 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 स्वाधीनता, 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 नागरिकता, नागरिकता, नागरिकता। परार उसकी 7 वर्षे छोरी सर्पले टोकेर अकाल मर्दा खै राष्ट्रियता औषधिमा अनुवाद हुन सकेको। पोहोर अनिकालबाट बाँच्न छोरो मोगलान भासिँदा खै स्वाधीनताले नजा भन्न सकेको। यसै पाली बाढीले गाउँ बगाउँदा खै नागरिकता घर भएर ठडिन सकेको। लैजाऊ, सट्टामा केही दिनु पर्दैन। राष्ट्रियता विज्ञप्त छ, स्वाधीनता विज्ञप्त छ, नागरिकता विज्ञप्त छ। हर्कबहादुरको सन्दर्भमा यी सबैको प्रयोजन सिउनीमा अल्झेको सुर्तीको धुलो भन्दा बढी छैन। सिउनी टकटक्याएर त हर्कबहादुर एक सर्को फुक्न बिडी पनि बेर्न सक्दैन। भने नि हर्कबहादुरको देश छैन। भने नि हर्कबहादुरको देश छैन। हर्कबहादुर हरियोनको बासिन्दा मात्र पनि होइन, ऊ तपाईँको गाउँमा, सहरमा, देशमा पनि भेटिन सक्छ। जित बहादुर पनि हर्कबहादुर हो, भीम प्रसाद पनि हर्कबहादुर हो। हर्कबहादुर एकलव्यको नयाँ संस्करण हो। सलाम खर्च नपाएर आफैमा तरुनी छोरीको बैंस र बुढी स्वास्नीको रोग काँपिरहेको हर्कबहादुरलाई मेरो स्वास्नीको सिन्दुर पोतेको सलाम। सलाम दिमागमा छोरा छोरीको लुगा फाटो र छातीमा आफ्नै शहीद तस्बिर टाँगिरहेको हर्कबहादुरलाई मेरी आमाको काखको सलाम। सलाम मान्छे करङको दतिउन र हाडको चन्दन लेप नलगाएर मन्दिर र मस्जिद भन्दा पनि पवित्र बाँचिरहेको हर्कबहादुरलाई मेरो कविताको सलाम। हर्कबहादुरलाई मेरो कविताको सलाम।
यो एकनास पल्टेकी छ कति युग युगदेखि अँगालेर गरगरको मेरो अस्तित्व, र हाँसेकी छ इन्सोम्नियाको दागी आँखा चिम्लेर यो एउटा सिपालु खेतीवाल्नी च्याउ उमार्दै, र स्वर्गको मस्तुल खडा गर्न खोज्छे आह्वान गरेर प्रत्येक निमेष आफ्नो श्रमले अन्धकारको ढोका चिरेर अन्धकारतिर नै रोगका भेल ठक्कर खाएर उर्लिन्छन् हजारौं च्याउका अनगिन्ती रोगका बाटाहरू। बिस्तारै क्रममा सिद्धिँदै परिवर्तनमा सृष्टिको स्रोतमा खेलिरहेका अनगिन्ती ब्रह्माहरू। खिया लागेको छैन अझै माकुराको सृष्टि, थाकेको छैन अझै माकुराको सम्भोग। ए जो तिमी मर्छौ, तिमी हामी जो मर्छौं, जसरी हाम्रा अगुवाहरू गए, हराएर गए एक दुई थोपा पानीमा, भोजमा र श्राद्धमा। हत्या भइसक्यो हाम्रो स्मृतिको पनि, सार छैन यहाँ कुनै सीमा बाहिर वा भित्र। क्लाम रित्तो क्यासलतिर पुग्न खोजोस् कोही वा सङ्घर्षच्युत भएर सङ्घर्ष गरिरहोस्। म त अझै हिँडेको छु दिउँसै लालटिन बोकेर, कता हो कता, कता हो कता। किनकि हत्याले पनि कुनै तृप्ति दिन सकेन, सृष्टिसँगै विफल अणुबम र विद्वता हाम्रो सृष्टि नै विफल। मृत्यु भयो रे, तर यहाँ दुःखको तरङ्ग पनि बजेको छैन, न त विजयको गान नै सुनिन्छ। फगत हिँडेका छन् क्रुसिफाइडका चालचलनहरू, क्रुसिफाइड भएर झुन्डिएका छन् र ओर्लेका छन् आफ्ना आफ्ना भित्ताबाट। अरू चाहिन्न, बाँच्न देऊ यही सम्झौतामा झुन्ड्याइएको मानिसलाई। कति थप्दै जाउँ आफ्नै स्मारकका निम्ति मैलका पत्रै पत्र। गरौँ गरौँ भइसक्यो यो रोग मेरो। उफ, ठगेर पो हुर्काएछन्। हेर्दै गइरहेछु बैरागका ताराहरू आफ्नै हत्केलाका बृहस्पति ठगेर पो हुर्काएछन्। सायद अनुमान गर्न सकेनन् मेरा गरौँ पाटाहरूको सम्भोग गर्दा माकुराका जोडीहरूले। ए प्यारा साथी, मेरो सत्य बहुलाइसक्यो, तर आएन अझै चिर निन्द्रा। नभन नभन,
तिमी केही नभन। मसान बोकेर बाँचेको छु, तिरो तिरेर मुटु र फोक्सोले। मेरो बेग ठक्कर खाइरहेछ चट्टानसित, सोचेर त झन हराउँदै जान्छु मेरो सिसिफसको श्रम स्वीकार गरेर। बिना सित्ती म बोल्छु, किन बोल्छु, किन बोल्छु तुहिएको पाठेघर हेरेर, र के गर्ने साहस गरेर उभिन्छु। यहाँ त एउटा सधैँ सधैँ एउटा लास उठ्छ, एउटा चाड खोल्छ, एउटा लास उठ्छ, एउटा चाड खोल्छ।
गरिबीको सिलभरे भाँडामा सन्तोषको भात पाक्न सकेन, अगेनामा अभावको आगो दन्किरह्यो। आश्वासनका लोभलाग्दा फाँटहरूमा समुन्नतिको उज्यालो कहिले पोखिन सकेन, आँगनभरि दरिद्रता चर्याइरह्यो। न त सन्तासको चिसो सिरेटोले हिर्काएको मनमा सान्त्वनाको न्यानो राहत नै मिल्न सक्यो, न त उत्पीडनका घाउ खटिराले भिजाएको यो छाती उपचारका केही मलमपट्टीले नै भिज्न सक्यो। आँखालाई व्यभिचारको पिरो धुवाँले एकोहोरो पोलिरह्यो, मस्तिष्कलाई बदनामीको बोझले सधैँ थिचिरह्यो। चेतनामा बिस्तारै माझिएको मनलाई यसरी अनाचारको आगोले पोल्न थालेपछि जिब्रोले निरङ्कुशताको तितो स्वाद खप्न सकेन, पिठ्यौँले दासताको असह्य भारी बोक्न सकेन र परिणाममा इतिहासको मैदानमा एउटा हुन्डरी उठ्नै पर्ने भयो। देशभक्त छोराहरूले आँधी र असिना बनेर जुट्नै पर्ने भयो। हाम्रा हातहरूमा सत्यको उज्यालो ज्योति थियो। त्यसैले जाली कौरवसँगको युद्धमा हामी पाण्डवहरूको अनवरत प्रयाससँगै विजयको मिरमिरेले जसरी पनि नजिकिनै पर्यो। मन नपरेको भोजन कसैले रहर गरेर कोच्याइदिँदैमा कहाँ मिठो हुन्छ र? आखिर लगाइदिनेको जिउमा नसुहाएको लुगा बिस्तारै बिस्तारै च्यातिनै पर्यो।
पानी। एक। पानी सदा तरल रहँदैन, तरल जति सबै पानी हुँदैन। पानी चाहे खदिलो ढुङ्गाभन्दा साह्रो बरफको डल्लो नै किन नहोस्, सक्दैन राख्न त्यसलाई कसैले कहिल्यै मुठीभित्र। खोज्छ यदि गर्न कसैले त्यस विपरीत भने, जति बेसरी त्यो अठ्याएर राख्न खोज्छ त्यति नै छिटो र सजिलै त्यो पग्लिएर जान्छ, चुहिएर जान्छ, कापबाट काप कापबाट चिप्लिएर जान्छ, एक थोपा रहुन्जेल पानी पानी भएर। हो, मुठीभित्र कैद त रहन्छन् मात्र हस्तरेखाहरू, हाम्रै भाग्य रेखाहरू। 2। पानी वास्तवमा एक घुट्को हो, तिर्खा मेट्ने मेटाउने। पानी नै पानीको समुद्र होस् त्यो, पानी बिनाको मरुभूमिमा वा ठोस पानीको हिमालमा कतै पनि त्यो एक भङ्गालो हो र एक भेल पनि। पानी फेरि पनि पानी हो, मात्र पानी। अन्जुलीमा पनि अटाएर बस्न सक्छ त्यो, नदीमा पनि नअटाएर जतासुकै उर्लन सक्छ, कुर्लन सक्छ, दुवै किनार अतिक्रमण गरेर। सदा उँधो मात्र बग्छ भन्ने पानी उँभो पनि चढ्न सक्छ। हो, पानी चढेपछि धेरै कुरा, धेरै धेरै कुरा एकसाथ चढ्न सक्छ, अनि चढ्न हुने पनि चढ्छ, चढ्न नहुने पनि चढ्छ। पानीले मात्र पानी भएर पनि धेरै कुरा देखाउन सक्छ, हो, धेरै धेरै देखाउँछ। 3। पानी मात्र पानी भइदिए हुन्थ्यो, स्वादहीन, रङ्गहीन, आकारहीन, स्वच्छ र सफा मात्र पानी भइदिए हुन्थ्यो। कसैले समाति राख्न नसकिने किन त्यसलाई बाफ बन्नु परेको? ढुङ्गाभन्दा साह्रो, मान्छेको मुटु जस्तो चिसो किन बरफको डल्लो बन्नु परेको? कसैको प्यास मेट्न सक्ने सामर्थ्य नै आफैमा के पर्याप्त थिएन र? तेजिलो घोडीमा चढ्ने पानी मार हान्ने खुकुरीको धारमा पनि किन चढ्नु परेको? किन सधैँ मात जस्तै चढ्नु परेको, उन्माद जस्तै चढ्नु परेको? किन पानी मात्र पानी भएर बस्न नसकेको, नबसेको? 4। एउटा हठ योगिली जस्तै पानीमाथि मैले टेक्न खोजेको होइन, अनि पानीलाई मैले छेक्न खोजेको पनि होइन। इनारभित्र गोर्खे लौरी कसेर पोखरीमा पाता फर्काएर सडाउन खोजेको पनि होइन। पानी त बस मात्र पानी हो, शुद्ध र सङ्लो, बुद्धि विवेक र विद्रोहले जस्तै मात्र एउटा निकास खोज्छ र स्वतः एउटा गति लिन्छ। त्यस्तो पानीसँगै मैले मात्र बग्न खोजेको हुँ, पग्लन खोजेको हुँ, सङ्लन खोजेको हुँ। 5। पानी सधैँ पिँधमै बस्छ, चिसिएर बस्छ, सङ्लिएर बस्छ। बेला बखत जति सुकै उर्ले कुर्ले पनि अन्ततोगत्वा पानी सधैँ पिँधमै बस्छ। कहिलेकाहीँ तातिएर माथि सतहमा आए पनि आखिर चिसिएर फेरि पिँधमै सङ्लिन्छ। पानी सधैँ पिँधमै बस्छ। कसैले नतताएसम्म, कसैले नफटाएसम्म चिसिएर पानी सधैँ पिँधमै बस्छ। 6। पानीले पोल्छ, तातो भए पनि पोल्छ, चिसो भए पनि पोल्छ, बाफ भए पनि पोल्छ, बरफ भए पनि पोल्छ, पानीले मात्र पोल्छ। 7। रुझ्न पानी चाहिन्छ, भिज्न पानी चाहिन्छ, अझ पौडी खेल्न अझ थुप्रै पानी चाहिन्छ, पानीको कुण्ड नै चाहिन्छ, अझ डुबुल्की मार्न त लबालब भरिएको एउटा पोखरी नै चाहिन्छ। बाढी आएर उर्ले कुर्लेको नदी नै चाहिन्छ, चाहिन्छ तटमा निरन्तर छ्याप छ्याप ठोकिरहने एउटा उद्वेलित समुद्र, तब मात्र बाँकटे हानेको स्वाद आउँछ, तृप्ति पाइन्छ। 8। बढी भएको पानी डिल भत्काएर वाल वाल बाहिर निस्केपछि मात्र फेरि एकपल्ट पोखरी क्लान्त हुन्छ, पोखरी शान्त हुन्छ। कसैले ढुङ्गा नहिर्काउन्जेल त्यो छचल्किने कुरै उठ्दैन।
प्रिय अनागरिका, निर्वाण प्राप्तिको तिम्रो यात्रा बोम भोयाज। महाभिनिष्क्रमणको उकालो छ, अचेल स्वयम्भूमा परेवा घुर्दैन। मनमा नै शान्ति सुमसुम्याएर स्वावलम्बन हिँड। भोक लाग्न सक्छ, थकाइ लाग्न सक्छ, आफ्नै यौवन पनि कतै ठेस लाग्न सक्छ। कहिलेकाहीँ यो मार्गमा पनि मान्छे भाँडिन्छ भन्छन् यात्रीहरू। बुद्ध छामेर मनले विश्वास हिँड्नुपर्छ। प्रकाश टाढा होला तर दुर्लभ छैन। निर्वाण प्राप्तिको तिम्रो यात्रा बोम भोयाज।
प्रिय अनागरिका, बाटोमा सुजाता मात्र छैनन्, तन्हा, रति र राग पनि छन्। मार मरेको छैन, मोहनी लाउन सक्छ, सम्यक विचरण गर। बुद्ध मूर्ति भइदिएको भए दौडेर देउरालीमा भेट्न हुन्थ्यो। चैत्य प्रदक्षिणा, अर्चना र उपासना साध्य हुन्थ्यो। बुद्ध त प्रकाश पो रहेछ, अज्ञेय, निर्मल, निराकार, सबै थोक र शून्य पनि, जताततै र जहिले पनि। तिमीभित्र पनि छ बुद्ध। गन्तव्य मन हो, यात्रा वनतिर कसरी लाग्ने? रोकिन पर्यो, मनतिर मोडिन पर्यो। निर्वाण प्राप्तिको तिम्रो यात्रा बोम भोयाज। प्रिय अनागरिका, आँखा चिम्लेर एक क्षण आफैलाई हेर, दुःख सागरमा डुबेकी आफू देख अनि थाहा पाऊ तिमी। आर्य सत्य त्यही हो, सत्य स्वीकार गर। विभ्रान्त बाटोमा अब सदाचार शिलान्यास गर। पारमिता अभ्यास गर, परमार्थ अभ्यास गर। शील समाधि प्रज्ञा खोल्छन्, सम्यक अष्टमार्ग हिँड। दुःख निरोधगामिनी प्रतिपद यही हो, निर्वाण प्राप्तिको तिम्रो यात्रा बोम भोयाज।
भइगयो, तिमी नमुस्कुराएर के हुन्छ र? मेरो गीतमा तिम्रो मुस्कानले मात्र होइन, मेरो आँसुले पनि त प्राण भर्न सक्छ। तिमी नआउँदैमा बिहान नहोला र? सूर्यले पनि त उज्यालो छर्न सक्छ। तिम्रो धोका नबने के भो र मेरो जिन्दगीको ढोका? त्यो के मेरो पसिनाले बनाउन सक्दैन र? तिम्रै गालामा मात्र होइन, यी डाँडाभरि र काँडाभरि पनि गुलाब फुल्न सक्छन्। तिम्रो विश्वासघातको लौरो नटेकेरै पनि मेरो सपनाहरू धरतीमा डुल्न सक्छन्। भइगयो, तिमी छोपिराख आफ्ना सेता दाँत, तर मेरो धरतीले हिमाल लुकाउने छैन। बसन्त तिम्रै मुट्टीमा मात्रै छ र उसैले मेरो प्रेमको फूल सुकाउने छैन। तिम्रो स्पन्दन त मेरो बगैँचाको बेली चमेलीले चोरिसकेको छ। तिमी जतिसुकै टाढा गए पनि धरतीको कण कणले तिमी र मलाई जोडिसकेको छ।
मेरो आविष्कार त्यो मान्छेलाई जो मान्छे हुनुको झण्डा बोक्छ। मेरो आविष्कारको अन्तिम भूभाग तिमी, सर्वाङ्ग हरियालीले झम्म छोपेको सुन्दर भूखण्ड, रहस्यले पोतेको अनन्त आकर्षण हो। मैले आफ्नो फिरन्ते जहाजको मस्तुल तिम्रै शरीरको त्यो आकर्षक खण्डमा गाडे। तिमी समतल मात्र हौ कि भन्या उठेका पनि रहेछौ, खाल्डा पनि रहेछौ, आबुइनी यमान यमानका पर्वत पनि रहेछौ। म पृथ्वी नारायण र अर्नीको पैताला र हत्केला तिमीमा छाप्छु। तेन्जिङ र हिल्लेरी साहस तिमीमा उक्लन्छु। कोलम्बस र डिगामा प्राप्ति तिमीमा थप्छु। प्राप्तिको चरम सीमाबाट तर ओर्लनु भनी बिर्स्या छैन, ओर्लन्दै जान्छु, ओर्लन्दै जान्छु, श्रापित अप्सरा चाहिँ इन्द्रको आकाशबाट। तर यो पनि थाहा छ, त्यो आकाशको इन्द्रलाई धरतीको फूल नचढाइ हुन्न। दुनियाँले स्वर्गै जिते पनि यहाँ तल धरतीमा पैताला नटेकी हुन्न। सत्य मलाई आफ्नो आविष्कार भरिको धरती भए मनज्ञ पुग्छ। फिरन्ते जहाजको मस्तुल गाड्न पाए ऐश्वर्य हुन्छ, किनभने मस्तुल सँगसँगै विश्वास पनि त गाडेकी छु। हुन सक्छ यो आविष्कारको पर्दा खुल्दा तिमी भित्र ठूलो सहर होस्, उपद्रै खैला बैला होस्, कुरुक्षेत्रै सम्पन्नता होस् अथवा नीरव शमशान होस्, रुन्चे रिक्तता होस्, दुःख लाग्दो दरिद्रता होस्। तिमी भित्र लामा लामा सड़क होलान् र ती सड़कहरू देवालय अघि मात्र उग्रेका होइन, वेश्यालय अघि पनि उदाङ्गिएका होलान्। तिम्रा सहरका सड़कका किनारामा आयातित सामानका पसलहरू मात्र झकी झकाउ त अवश्य होइनन्, गरिब गुरुबाका थोत्रा मोत्रा पनि हो। मेरो आविष्कार त्यो मान्छेलाई जो मान्छे हुनुको झण्डा बोक्छ। मेरो आविष्कारको अन्तिम भूभाग तिमी, सर्वाङ्ग हरियालीले झम्म छोपेको सुन्दर भूखण्ड, रहस्यले पोतेको अनन्त आकर्षण हो। मैले आफ्नो फिरन्ते जहाजको मस्तुल तिम्रै शरीरको त्यो आकर्षक खण्डमा गाडे। तिमी समतल मात्र हौ कि भन्या उठेका पनि रहेछौ, खाल्डा पनि रहेछौ, आबुइनी यमान यमानका पर्वत पनि रहेछौ। म पृथ्वी नारायण र अर्नीको पैताला र हत्केला तिमीमा छाप्छु। तेन्जिङ र हिल्लेरी साहस तिमीमा उक्लन्छु। कोलम्बस र डिगामा प्राप्ति तिमीमा थप्छु। प्राप्तिको चरम सीमाबाट तर ओर्लनु भनी बिर्स्या छैन, ओर्लन्दै जान्छु, ओर्लन्दै जान्छु, श्रापित अप्सरा चाहिँ इन्द्रको आकाशबाट। तर यो पनि थाहा छ, त्यो आकाशको इन्द्रलाई धरतीको फूल नचढाइ हुन्न। दुनियाँले स्वर्गै जिते पनि यहाँ तल धरतीमा पैताला नटेकी हुन्न। सत्य मलाई आफ्नो आविष्कार भरिको धरती भए मनज्ञ पुग्छ। फिरन्ते जहाजको मस्तुल गाड्न पाए ऐश्वर्य हुन्छ, किनभने मस्तुल सँगसँगै विश्वास पनि त गाडेकी छु। हुन सक्छ यो आविष्कारको पर्दा खुल्दा तिमी भित्र ठूलो सहर होस्, उपद्रै खैला बैला होस्, कुरुक्षेत्रै सम्पन्नता होस् अथवा नीरव शमशान होस्, रुन्चे रिक्तता होस्, दुःखलाग्दो दरिद्रता होस्। तिमी भित्र लामा लामा सड़क होलान् र ती सड़कहरू देवालय अघि मात्र उग्रेका होइन, वेश्यालय अघि पनि उदाङ्गिएका होलान्। तिम्रा सहरका सड़कका किनारामा आयातित सामानका पसलहरू मात्र झकी झकाउ त अवश्य होइनन्, गरिब गुरुबाका थोत्रा मोत्रा पनि होलान्, जुलुस होलान्, शोभायात्रा पनि होलान्। तिमी सड़क बिनाको सहर, सहर बिनाको भूखण्ड अवश्य होइनौ क्यार। यदि त्यसो भए एउटा भयानक रोग व्याप्त होला निर्जनताको, जहाँ मैले मरी मरी जीवनको बाँसुरी फुक्नु पर्नेछ। जीवनको आवाजले तिमी चलमलाउने बित्तिकै, स्वरमय हुने बित्तिकै घर बनिन्छ, खैला बैला फिजिन्छ, कृष्ण जन्मन्छ, कंस अट्टहास गर्छ, सीता देखा पर्छिन्, शूर्पणखा नाक छोप्छिन्। कंस बिनाको कृष्ण लीला, शूर्पण बिनाको रामायण पढेका छौ? यसै क्रममा गन्ध र बास दुवै ओहिरिन्छन्, सज्जन र दुर्जन देखा पर्छन्, बलवान र निर्बलको अखाडा बस्छ, चोर र डाका साउती गर्छन्, साधु र सन्त समाधिस्थ बन्छन्, हुल र एक्लोपन फ्याक्ल्याक्क काटिन्छ। एक्लोपनले कहीँ न कहीँ कुनै न कुनै ठाउँ अवश्य रोज्छ, कुनै न कुनै गाउँ अवश्यै खोज्छ, कुनै न कुनै आकार अवश्यै कोर्छ र ती आकारहरूका प्रकारान्तरहरूमा उसले आफूलाई अवश्यै पाउँछ। त्यो पाउनु टुक्रा टुक्रामा किन नहोस्, सिङ्गो सिङ्गोमा किन नहोस्, हराएर पाउनु नै किन नहोस्, जे जस्तो भए पनि प्राप्तिको सुख उसले अवश्य भोग्छ। कुनै डाही अंशियारको हक दाबी हुँदैन त्यसमा। निवेदन, प्रतिवेदन र मुद्दाहरूको पहुँचदेखि एक्लो हुन्छ त्यो एक्लोपन, र त्यो एक्लोपनको बन्दी प्रत्यक्षकरण पनि हुँदैन र त्यो एक्लोपनले कुनै न कुनै जहाज अवश्य निर्माण गर्छ, कुनै न कुनै यात्रा अवश्य सुरु गर्छ र कहीँ न कहीँ एक्लोपनको ऐकान्तिक मस्तुल अवश्य गाड्छ। त्यो कहीँ भनिने ठाउँ मन्दिर हुन सक्छ, मस्जिद हुन सक्छ, चर्च हुन सक्छ, गुम्बा हुन सक्छ अथवा त्यो भन्दा बढी मान्छेको बस्ती हुन सक्छ। ऐ मेरो आविष्कारको महादेश, तिमीलाई थाहा पाएपछि कुनै मृग तृष्णाको पछि दौडने मन छैन, कुनै कस्तुरीको खोजीमा भौतारिने हतारो छैन, कुनै आकाश गंगा अवलोकन गर्ने इच्छा छैन, कुनै गाँठधन खोतल्ने तिर्खा छैन, कुनै ऐश्वर्यशाली भण्डारमा हात हाल्ने चाह पनि छैन। साँच्चै भन्या तिमीलाई थाहा पाएपछि अर्को देश थाहा पाउने रहर पटक्कै छैन। तिमी, केवल तिमी मात्र पुस्तकका पानाभरि मेरा आँखा अघिल्तिर मयूरका प्वाख बनी फिजाऊ आफूलाई। अनन्त क्षितिज बनेर तन्क वारीदेखि पारीसम्म, पहाड भएर थुप्र, मुठी बनेर कस, दुईटा जबरजङ्ग पैताला बनी गतिको संचार गर। आऊ छापा भएर टाँस, टाँचा भएर लाग। आऊ छापा भएर टाँस, टाँचा भएर लाग। तिम्रा विशाल भूखण्डको कुनै कुनामा जुनेली झाड फानुसको मधुरता बीच छङछङ बग्ने खोला होलान्।
किनारामा दौतरी मिल्दा हुन् पूर्वज जस्तै जुवारी खेल्दा हुन् छेउको रोदीघरमा। फुल्दा हुन् धानका बाला अंगालामा, भित्रिन्दा हुन् कानी खुसी एका अर्कामा, बसाई सर्दा हुन् मिठा मिठा मुवाईहरू, फैलिन्दा हुन् लोकगीत वातावरणमा, रंगिन्दा र गम्किन्दा पनि हुन् गुराँस र सयपत्री बनी एका अर्कासित। तर अंगाला, कानी खुसी, मुवाई, लोकगीत, गुराँस र सयपत्री मात्र तिम्रा पूर्णता होइनन्। अर्को किनारामा अन्धकारै अन्धकार पनि होलान्, हाहाकार होलान्, आर्तनाद होलान्, अप्राप्तिका सुस्केरा होलान्, अजंगका आपत्ति विपत्ति होलान्, अनिकाल होलान्, भूकम्प होलान्, छाती छातीमा ज्वालामुखी होलान्, अस्मिता उडाउने आँधी बेरी होलान्, सर्वस्व बगाउने पहिरा होलान्। पहिराले ह्वात्त बगाएर लग्ने ससाना झुपडीहरू होलान्, तिनैका हाराहारीमा अजंगका अट्टालिका पनि होलान्। अट्टालिकाका सारा सम्पन्नताहरूले उद्दीप्त तिमीमा झुपडीका विपन्नताले जन्माएका होलान् विह्वलता पनि। ती सारा सम्पन्नता र विपन्नता समेत मेरो आविष्कार तिमीलाई अंगीकार गर्छु, उपलब्धि ठान्छु। उपलब्धिको धर्म थाहा छ मलाई, वसन्तको रहरमा शिशिरलाई स्वीकारेकी छु, सौन्दर्यको खोजमा कुरूपतालाई रोजेकी छु, प्राप्तिको स्वागतार्थ अप्राप्तिको बैतरणी तरेकी छु, जीवनको झझल्कोमा मृत्युको दान थापेकी छु। मृत्युको अवश्यम्भाव्यतामा जीवन कहाँ निसास्रिएको छ र? मृत्यु र जीवन जस्तै चिर सत्य बनेर आबद्ध बनौ तिमी म। टोल छिमेकहरू हेरुन् कसरी आबद्धताको पहाड़मा आगो लागेको छ, हेरुन् कसरी हामी स्वाहा बनेर पनि चरु बन्न सकेका छौं। तिमीलाई जान्ने मेरो हरेक आतुरता बिजुली जस्तै वेगवान बनी तिम्रो छातीको आकाशमा चम्किरहन्छ। नयाँ नयाँ शक्तिका लहरहरू जन्माउँदै लहरका घेरामा बाँधिएर सजग प्रहरहरू बिताउने गरौं। नाउ खियाउने तयारी गर, सामल जुटाउँछु, पुत्रेष्टि यज्ञ गर, नुहाएर चोखिन्छु। नदी नदी तर्दा गाएको भाका, पर्वत पर्वत परिक्रमा गरेको कथा छाप्दै जाउँ नयाँ नयाँ संस्करणहरूमा। पैताला चाल्दाका नवीनतम अनुभूतिहरू थप्दै जाउँ आफ्ना संस्मरणहरूमा। हाम्रा संस्मरणहरूमा पुस्तकका गाता भलै सुनौला जलपले नपोतिएका हुन्, त्यसको समुद्घाटनमा भलै राता फिता नकाटिउन्, पानसमा बत्ती नबालिउन्, तथापि हाम्रा संकल्प र सामर्थ्यले सजिनेछ त्यसको हरेक पाना, काटिनेछ हरेक विघ्न बाधा, बल्नेछ पुस्तक स्वयं जुनकेरी बनी धपक धपक। मेरो आविष्कारको भूखण्ड हामी एका अर्काका साथ सिमाना, एका अर्का बिना हामी अधकल्चो सपना, उराठ लाग्दो विपना, कहाली लाग्दो कल्पना, झर्को लाग्दो जपना, त्यति मात्र हो र। एक्लो सग्लो जंगल, कालो गौहर रात, टन्टलापुर घाम खप्नै नसकिने उत्ताउलो छ्याङ छ्याङ छहरा, विरक्ति लाग्दो गुन्जन। मेरो समागमपछि तिमी भित्र कुतकुती उब्जन्छ, खुशी उम्रन्छ, रमाइलो जन्मन्छ, संगीत खन्कन्छ। एकान्तिकताको मरुभूमिमा लहर लहर काडिन्छन् वायुवेगको। मैले बतासको वेग बनी उपस्थितिको आभास गराए तिमीमा, सम्पूर्ण काउकुती बनी रमाइलोको आभास गराए तिमीमा, सम्पूर्ण संगीत बनी घनकनुको आभास गराए तिमीमा, सम्पूर्ण अस्तित्व बनी काम क्रोध लोभ उब्जाए तिमीमा। काम क्रोध र लोभले उन्मत्त तिमी एउटा खुकुरी बन्यौ, एउटा विराट सग्लो र चमचमाउँदो खुकुरी।
मुक्तिको शुभ मुहूर्त हेरेर परम प्राप्तिको अभिषेक गरौं आ आफैलाई मुक्ति शब्दको अमृत जलले। मुक्ति ब्रह्मा विष्णु महेश, मुक्ति देव दानव, मुक्ति गरल अमृत, मुक्ति अश्व कल्पवृक्ष गौ गज, मुक्ति धनु धन्वन्तरी कौस्तुभा रम्भा, मुक्ति शंख शशि श्री वारुणी, मुक्ति सम्पूर्ण समुद्र मन्थन। विडम्बना होइन यो, मुक्तिको कामनामा थाहा नपाई निर्माण भएछ एउटा ठूलो कारागार र त्यस कारागारका 9 लाख ईट ढुङ्गामा तुलसी पत्रमा राम नाम जस्तै कुदैछौ मुक्ति मुक्ति शब्दहरू। र यसको अनन्त खोजमा थाकेर अस्त पस्तताको अजङ्ग अजिङ्गर बनी त्यही कारागारमा लम्पसार परेछौ। मेरो प्रियतम, मेरो आविष्कार आ आफ्ना असफलतामा रुझेर निचेको चिसो अनुहारलाई ज्वालामुखीको आगोमा सेकेर तताएकी छु। तातो पानीको कुण्डमा पखालेर उजलाएकी छु। अनुहार यो अब राको जस्तै रनक्क बल्नुपर्छ, ज्वाला फुट्नुपर्छ, यसमा दृष्टि उजेलिनुपर्छ। घामका सुइराहरूले दृष्टिहरूलाई घोच्दै जाउन् र सजग तुल्याउँदै जाउन्। घामका रापहरूले चिसा कुण्डहरूलाई सुकाउँदै जाउन् र मृतहरूलाई बिउताउँदै जाउन्। किरणहरूका बलेसीबाट पखालिउन् मृतात्माहरू, जीवात्माहरू, हुतात्माहरू। ए भूखण्ड, हरेक आत्माको परकाया प्रवेश छ ममा। सल्लै सल्लाको घनघोर जंगलमा मृतात्माहरू सुसाएकी सुनेकी छु। बालुवै बालुवाका उत्तप्त बगरमा डढेका मुर्दाहरू गन्हाएका सुँघेकी पनि छु। सुस्केरा र गन्धहरू नै सत्य हुन्। एकछिनको सलाइबाट वारीदेखि पारीसम्म डढेलो सल्केको पनि देखेकी छु। नदीको बगरबाट माझीको गीत पनि सुनेकी छु। डढेलाका ताप र गीतका लय पनि सत्य हुन्। ती सारा सुस्केरा, गन्ध, डढेला र गीतहरूका भगीरथ बेगका साथ तिमीमा खनिन्छु। आविष्कार मेरो, तिमी महादेवको शिर बनी थाप मलाई। के नाउँ दिउँ ह तिमीलाई? नाउँको मात्र पनि भोको छैनौ होला तिमी। केवल मेरो आविष्कार भनी पुग्दैन। थाहा छैन विश्व मानचित्रको कुन चाहिँ भूभाग हौ तिमी।
एउटा पपुलरको पातबाट एउटा लामो कविता, युद्धवर्जित सहर। पानीभित्रको छाया, निलो नदी, यो देशको प्रवाह, झरना र झोराको बीच बनेको जलपान गृह, यति र कृषिको तपोगृह हिमालय। काँधमा युद्ध बोकेर बसेको पहाड, काँधमा खस्रो पैयुँ धुपी बोकेर बसेको पहाड, एक पाइला टेकेर एक पाइला पछि सारेर चिम्म कुरेको छ हरियो बाँसको झाङ अनि मैदानसम्म त्यो दृश्य उपत्यकामा। सपनाको औंलाले छुन नहुने साँध कति पर तोकिएको छ, कल्पना पुग्न नहुने इलाका कहाँ कहाँ लागेको छ, सोचाइमा कहाँ कहाँ पुग्नुहुन्छ अनि हुँदैन अनि हुन्छ, कति टाढा पुगेर मानव चौकी छुन पाइने भएको छ, कर्फ्यू छैन विधानहरूमा। जीवनले कति सरहद ओगटेको छ, बास पाइन्छ रोज्न, कति भोगाईसम्ममा पुग्दा अनुमति माग्न पर्दैन, बग्न देऊ खेल्न सकेको छैन पानीमा प्रवाह। बकपत्रमा ब्यानर, चौडा बाटो, भायोलिनको तार, माइलस्टोन, घतलाग्दा शब्द, अनगिन्ती घोषणा, नारा शालिग छ अनि अनगिन्ती पोस्टरहरू। जुन स्टपमा तिमी उभिएका छौ यहाँबाट अर्को स्टपसम्म पुग्न कति समय लाग्छ, कति सरहद निषेध छैन अनि त्यसपछि निषेध छ, शब्द उल्लङ्घन गर्न पाउँदिन। म सोध्न सक्छु यी आर्किडहरू कहाँ छन्, कृपया हेर्नुस् त बुलेट ग्लासहरू कहाँ कहाँ लागेका छन्। सामियाना गाडियो, पाल उभिएर अघिसम्म मौन देखिने चौबाटोमा साँगा भन्ज्याङ खरीपाटी, नागे भन्ज्याङ चिसापानी गढी, तोक्दा तोक्दा सरहदका चौकी, किल्लामा फुक्यो शिवपुरीसम्म, पूर्व पश्चिममा फुक्यो गर्जित स्वरमा झ्याली। प्यास लागेर विकास लागेर योजना लागेर न्याना गुजुल्टाका तृष्णा लागेर धर्मक्षेत्र कुरुक्षेत्र मोर्चा र ट्रेन क्षेत्र हवनकुण्डमा एक भव्य प्रदर्शन भयो। कार्यक्रमको चौदुवा टाङ्यो लिङ्गो गाडेर। मार्च मार्च मार्च। बाणीका टुक्रा, राँगा बोकाका शिर, घोडाका गर्दन, भेडा भँगेरा, हाँसका मन्टा, अघोषित चामल कुखुराका गिण, रगत मासु, अग्नि पुरोहितत्व, प्रतिज्ञा समायोजन, समाराधन, भ्रातृत्व, रक्षा, मोक्ष विमोचन, अस्थायी साधन स्थायीकरण, वन्दना मूर्छना, विश्व शान्ति, सर्वै देवा। विचार र न्युरोसर्जरी, विचारोत्तेजक विमर्श, पोलिनेसन र क्रस। आधुनिक सहर। March march march. शिलापत्रमा र धरतीले नबिर्सिनेसम्म बुर्जपत्रमा बर्डर साइरनहरू सुरक्षित राख्ने अवचेतन चेतनहरू, मूर्तिहरू, ढुङ्गे धाराका शिर, नागवेष्टित फणा संरक्षित अस्त्र। युग पछि पुल हालेको छु एक विशाल समुद्रमा आन्ध्रको। आज पनि न्यु खोज्दैछु, आज पनि युद्ध खोज्दैछु, अन्त्यहीन युद्ध। आज पनि शान्ति खोज्दैछु। शुम्भ निशुम्भ रक्तबीज धूम्रलोचन असुरबल सुरबल स्याबो। वज्र मुड्की घुसी बक्सिङ मुड्की लङजङ तोक्यान्दो। कतै मात्तिन जिब्रो रातो छ, कतै कालो पारो पिएको छ, पिरो आँखाले निलो छ विश्व कम्पनीको स्वाद, तोकिएको भाग्य बल, वीरको मन्दिरको कुपन, साबुनको खोल बाणी। धेरै अपरेसन भयो आजसम्म भाग्य, धेरै अपरेसन बाँकी छ। देख्न मिठो स्वप्न, गुड नाइट ड्रिङ्क, मर्निङ आवागमन, टाटा। मन्त्रोच्चारण गर्दैछु, मन्त्रोच्चारण हुँदैछ ऋग्वेद। थुप्रा मानवले आफ्ना न्याना छातीमा युद्धका उपलब्धि टाँसेका छन्, थुप्रै मानवले आफ्ना छातीमा युद्धका दुर्गन्ध टाँसेका छन्। सहरबाट अचेल रेडक्रस फुल टंकी तेल हालेर सहर पस्न लागेका छन्। बजारमा म्युजिक होइन, साइरेन र स्ट्रेचर गाडी कताबाट कता जान हतारमा छन् अगाडि। पूर्व हराएकाको पत्तो छैन, बीचमा लिस्टको पत्तो छैन, गनबोट आउन बाँकी छन् पत्तो छैन। सनातनी युद्धका थुप्रै सौगात छन् यिनै आकाशवाणी सहर बजार बजार अल्बमका अल्बम सन्देशहरू न्युज प्रिन्टमा। यो बस पुरानो बानेश्वर गौशाला चाबिल बद्ध हुँदै जोरपाटीको लागि हो। डङ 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 कन्डक्टर म्युजिक। यो बस नयाँ बानेश्वर गौशाला एयरपोर्ट चाबिल हुँदै जोरपाटी डङ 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 लासो। फालेर बिजुवा झङ झङ झङ, डडुवा र बगुवा झङ झङ काँप्दै मोर्चाका ट्रेन्चर प्रयत्न जकमक्क चौदिशा ओलम्पिक मसाल बालेर उच्यालो छर्दा बगेका र डढेका आकाश पाताल बाँधी देखिएका र नदेखिएका चौदिशा बाँधी चार किल्ला चार भन्ज्याङ ठुलो ठुलो स्वरले ओलम्पिक गीत उचाल्छु। झाँक्री गजो ठोकेर पहाड पहाड दुख्ने गरी युग युगान्तर बाँधेर पिटेर मेरो हिमाल व्यस्त छ, मेरो ढ्याङ्ग्रो व्यस्त छ। प्रयत्न गरेर आजको मजेरी चिच्याउन हेर हेर डम डम हेर हाच्छ्यौं हेर। सात समुद्र सात आकाश पाताल सात तल अतल वितल तलातल बाचा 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 अथवा बाचा बाँधेको छु शपथ। ब्यालेट ब्यालेट क्यान्डिडेट त चुप पर्चा, पोस्टरबाजी, भाषण, म चुप पर्चा। जाज सङ्गीत, क्लोरोनेट, तारादेवी, तुमुर, अमर गुरुङ, बिथुबिन, पप सङ्गीत, तानसेन, दीप श्रेष्ठ, मीरा राणा, ट्यु ट्यु झङ झङ ट्यु, ज्ञानु राणा, लता मङ्गेशकर, नाट्येश्वर, नटराज, किशोर कुमार, अमित कुमार, तार बिनायो, इलेक्ट्रिक झङ्कार, ट्यु, पियानो, सारङ्गी। Ball dance, street dance, ballet, rock and roll, उफ्रन्चु कुसुन्डे, कुचिपुडी, सेतो दरबार, लाल दरबार, मणिपुरी, लाखेचा, झ्यालिन्चा, कवचा, रोदी, सन्ध्या, turf round parade, anabolic, sterilise, दुबोको parade, symphony, पाइनभित्र ओलम्पिक र हरियो पिसाब। फुकेर बिगुल फुकेर अन्तर महादेशीय सहनाई, ठोकेर मादले घिन्ताङहरू फुलाउँदै घाँटीका नसा नसा सुनेर सुन फुकेको छु सहनाई बाजा। आज पनि माटो दुखेर माटो मन्त्रेर बाजाको ताल पक्रेर माटोको टीका लाएर रुन्चे बाजा, बेहुली बाजा, विषाद उन्माद विषाद बाजा, डाक ढाक्रे बाजा, अन्तरबाजा, वीराङ्गना नियुक्ति, पराक्रम दरखास्त पुरुषार्थी, आफ्नो फोटो टाँसेको छु सिरान सिरान, हार्ट ट्रान्सप्लान्ट गरेर, किडनी सर्जरी गरेर, लिभर ओभरहल गरेर, डिस्को डिस्को डिस्को। एउटा फोटो प्लिज, एउटा चक्लेट, एक मिनट प्लिज, एउटा चक्लेट। युद्ध बचाउन नसक्दा, आन्द्राले स्टोन पचाउन नसक्दा, किडनीले ढुङ्गाको लोड थाम्न नसक्दा, स्ट्रेचरमा एयरपोर्ट पुगेर खली खाएर धुप पचाउन लागेको छु। ऐया बाबा नि अहिले त कालो कुखुराको गर्दन चिलाएर फलाक्दा फलाक्दा पिँढी दर पिँढी निखुर कालो बोकाको रगत चिलाएर अत्यन्त पिँढीमा मेरो बाबै रगत छादेर छादेको रगत पिएर गनी नसकिने मनुवासम्म मजेरी मजेरी रगत नैवेद्य बाँडेर तातो पन्युले झ्याप्प, तातो पन्युले झ्याप्प, नाङ्गो पिठ्युमा लासो। आऊ कवि शुभकामना, आयुको कामना, आऊ कवि अर्पण छ, मेच छ, लावा र साथै अबिर छ, प्रशस्तिको कार्यपत्र छ तिम्रो निम्ति। आऊ कवि धेरै छ तिम्रो निम्ति। प्रमुख अतिथिको आसन छ। प्रथम एक अञ्जुलीको जल ओइलाएको ओठमा अर्पण छ। कार्यक्रम पछाडि ब्लू फिल्म छ। कार्यक्रमको पछाडि जलपान छ। क्रोनोग्राफी कार्यपत्र छ। घोषणा गरिसकेको छ सहरले स्वागत छ।